सम्मान गर्ने कार्यक्रम राखेका थियौँ, तर समय परिस्थिति र मौसमको कारणले गर्दाखेरि त्यो दिन हाम्रो कार्यक्रम हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो जति पनि
तपाईँलाई दुईजनालाई नै होला। ल, हार्दिक बधाई छ, धन्यवाद छ, हात मिलाउने हो।
नम्बर 2 मा छलफल गर्दा सुम्निमा पारुहाङ साँझ भाग 2 मिति 2081 6 महिना 15 गते हुने भनिए पनि वर्षातको कारणले रोकिएकोले स्थगित भएको कार्यक्रम तिहार पछाडि उपयुक्त समयमा पुनः आयोजना गर्ने निर्णय गरियो।
आमाहरूको इच्छा भनौँ, तपाईँले आशीर्वाद आमाको धेरै धेरै आशीर्वाद पाओस्।
ए ल ल, हैरान के रे, ल हुन्छ, धन्यवाद छ, ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ होला।
धन्यवाद, शुभकामना।
गुरुलाई हार्दिक अनुरोध गर्दछु।
भिडियो मात्रै होइन त।
क्षमा आउनुहोस् न यता, तपाईँ पनि आउनु, क्षमा तपाईँ पनि।
सुपाडे खोला रहेछ है त्यो मुक्तिलाको। ल
र सबैजनामा सेवा।
सुपाडे खोला अरे, मुक्तिलाको सुपाडे खोलामा भेट्ने।
हामी सुम्निमा पारुहाङ प्रतिष्ठान सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा हामी एकदम सधैँ लागिरहेको छौँ। हाम्रो निरन्तर यो अभियान चलिरहेको छ र हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझमा हामीले जो हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको निम्ति सहयोग गर्ने दाताहरूलाई 50,000देखि माथिको दाताहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका थियौँ, तर समय परिस्थिति र मौसमको कारणले गर्दाखेरि त्यो दिन हाम्रो कार्यक्रम हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो जति पनि बनिएको छ, लगभग 100वटा जति बनिएको छ, त्यो दिन सातजनाको मात्रै दिन सफल भयौँ। अनि विराटनगर, रङ्गेली, अनि केर्खा, दमक, झिलझिलेदेखि आउनुभएकोहरूलाई झन् हामीले त्यो दिन चाहिँ दिन पाएकोले गर्दा अलिकति चाहिँ अब मलाई चाहिँ अलिकति खुसीको अनुभूति भयो। र त्यसै क्रममा आज पनि मैले 5जनाको सम्मान पत्रहरू तयार गरेको थिएँ, तर पानीको कारणले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन। र आज चाहिँ हामी यस्तो व्यक्तिको सम्मान चाहिँ यो सम्मान पत्र चाहिँ दिन गइरहेको छौँ कि हाम्रो सचेत धरानेको हाम्रा भाइ दिप तिलुङछाबाट आएको यो सम्मान, यो सुम्निमा पारुहाङको यो तेस्रो सबैभन्दा ठुलो रकम थियो 5,15,555।
हुन्छ। त्यो हाम्रो के आयोजना प्रमुख थियो भनेर पत्याउने मान्छे कहाँ पो राखिहाल्यो? होइन सर, पनि होला। त्यो बनाएर राखिदिनु, त्यो तेरो सबै मिलाएर सबै हुन्छ नि होला।
र उहाँको नाम मैले वाचन गरेर उहाँ मार्फत पुगोस् भनेर म मिडिया मार्फत चाहिँ म उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मामालाई।
मेरो सबै गर्नुहोस् है।
श्री महा सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान सम्मान पत्र स्थापित 2080 धरान सुनसरी। श्री महासुर राईज्यू, श्रीमती शशि राईज्यू, बानेश्वर काठमाडौँ, हाल हङकङमा हुनुहुन्छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले रु 5,15,555 अक्षय रुपी 5,15,555 आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ सास 2081 को अवसरमा यो ताम्रपत्रद्वारा हजुरलाई सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष श्री राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार लिम्बू, सचिव श्री पञ्चमाया ताम्री, मिति 2081 6 महिना 15 गते। र मामालाई सबैजना तपाईँहरूको परिवारलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूको यो ताम्रपत्र दिप तिलुङछालाई हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रो मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल
महिला यो पहिला खदालाई यहाँलाई
ल, खदा तपाईँलाई दुईजनालाई नै होला। ल, हार्दिक बधाई छ, धन्यवाद छ, हात मिलाउने हो कि। र म यता उहाँलाई पनि ए ए ए ए अर्को हो, कुरै बुझिनँ मैले।
श्यामाको एकछिनमा छ, श्यामाको छुट्टै हो उहाँको पनि।
ल हस्, धन्यवाद। ल ल, thank you so much है त। ल बसौँ सर, बसौँ, म केही बसौँ उता सोफामा बस्दा ए त्यहीँ उभिँदा पनि हुन्छ होला।
धन्यवाद माइलालाई। अब क्षमा,
अझै केही छ?
क्षमा अब त्यहाँ हुनुहोस्, माइला पनि त्यहीँ उभिराख्नु ल। ल हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठा, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति मेरो छ्यामा उहाँ कहाँ चाहिँ हामी आइपुगेका छौँ। हाम्रो आजको हाम्रो साप्ताहिक हाम्रो बैठकमा मार्फत यो
भर्खर सुरु होला अब भर्खर सुरु
1,51,555 सहयोग लिएर क्षमा आउनु भएको छ। र उहाँहरूको परिवार घर परिवार दाताहरू हुनुहुन्छ मामा नरहाङ राई, छ्यामा माया कुमारी राई, जेठी छोरी मेरो साथी सुमित्रा राई, माइली छोरी ज्वाइँ पवित्र राई, खगेन्द्र राई, हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ।
भर्खर सुरु भर्खर हुँदै 5 मिनट।
हाम्रो ज्वाइँले चाहिँ हाम्रो मेयर साहबको चाहिँ प्रतीक्षामा उहाँहरू एकदमै खटिराख्नु भएको छ। माइला ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ खगेन्द्र राई र साइली सावित्रा राई, उहाँ चाहिँ अहिले स्पेनमा, मामा र साइली छोरी चाहिँ स्पेनमा हुनुहुन्छ। र काइली छोरी डाक्टर जयन्ती राई र ज्वाइँ डाक्टर सुजय पौडेल, हाल उहाँहरू पनि युकेमै हुनुहुन्छ।
होइन, अमेरिका।
ए के अरे अमेरिका पो है, अमेरिका युकेदेखि अमेरिकातिर ट्रान्सफर हुनुभएको छ। काठमाडौँ पोखरा हुँदै हुँदै डाक्टर साहबहरू बहिनी र ज्वाइँ उतातिर हुनुहुन्छ। र कान्छी छोरी कल्पना राई र ज्वाइँ शिव श्रेष्ठ, उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। हाम्रो छेमा एकदमै भाग्यमानी हुनुहुन्छ, कहिले युके, कोही बेला अमेरिका, कोही बेला अस्ट्रेलिया, फेरि पनि अस्ट्रेलिया चाहिँ अब जाँदै हुनुहुन्छ छेमा। र त्यसै कारणले गर्दाखेरि सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ उहाँहरू सहयोग लिएर आउनु भएको छ। उहाँको नाति नातिनीहरू हुनुहुन्छ प्रणिश राई, प्रशंसा राई, श्रीषा पौड्याल, रायन राइसा र रोशी श्रेष्ठ। र उहाँहरूको सम्पूर्ण घर परिवारबाट दिवंगत हुनुभएको बाबा रणध्वज राई र दिवंगत आमा दिलकुमारी राई र ससुरा जगतबहादुर राई र सासू पूर्णमाया राईको चिर स्मृतिमा उहाँले सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति जुन हाम्रो मेयरको जुन अभियानमा देख्नुहोला, छ्यामाले मलाई सधैँ म चाँडोभन्दा चाँडो चाहिँ आएर म सहयोग गर्नेछु भनेर भन्नुभएको थियो र आज सहयोग लिएर आउनुभएको छ। र सहयोग दिनुभन्दा पहिला चाहिँ हजुरको जुन थियो नि छ्यामा, अघि तपाईँले उयो मेयरलाई सम्मान गर्छु भन्नुभएको त्यो चाहिँ लगाइदिनुहोस् त पहिला, अनि मात्रै यो हस्तान्तरण गरौँ ल।
के थियो?
हजुर, उहाँले चाहिँ टोपी लगाइदिनुहुन्छ अरे हाम्रो छ्यामाले पहिलादेखि, तपाईँले यो लगाइदिनु होला।
ठिक छ, ठिक छ हजुर।
हाम्रो दाताहरूको सो इच्छालाई स्वीकार दिनुपर्छ हजुरले पनि, होइन? इच्छा र चाहना सबैको हुन्छ, ती कुराहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ ग्रहण गरिदिन हुनको निम्ति हाम्रो पनि अनुरोध छ।
पारा पाउँदैन
लु छ्यामा।
मलाई यस्तो यो सम्मानहरू के केहरू नल्याउँदा पनि हुन्छ
हजुर, ल
होइन,
होइन,
यो
हाम्रो इच्छा नि, हामी
तर पनि ठिकै छ।
इच्छा अब तपाईँले चिन्नु भएन होला, अब बुद्ध चोकमै हामी चाहिँ
के अरे यो ए ए ल ल हैरान
आमाहरूको इच्छा बाबु, तपाईँले आशिर्वाद, आमाको धेरै धेरै आशिर्वाद होस्,
ल
के अरे
धन्यवाद,
ल ल
ल हुन्छ
शुभकामना,
यो
हुन्छ हजुर, हस् हस् हस्।
सबै भगवान्ले रक्षा गर्नु हजुरलाई।
ल यहाँलाई पनि यो है, यो लगाइदिनु पर्ने भन्ने छ माग है त।
एउटा फोटो लगाऊ, फोटो पनि खिचिदिनु है। हजुर, ल
ल ल धन्यवाद। हुन्छ यहाँहरूलाई।
ल छ्यामा, लु अब यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रो गुरुलाई चाहिँ यो एकछिनमा हजुर
यो कति भन्नु भएन त त्यो? एकछिन है। नाना, त्यो कति हो पैसा?
1,51,555 चाहिँ यता 1,51,555 दिइदिन हुनको निम्ति गुरुलाई हार्दिक अनुरोध गर्दछु।
दर्ता
र अब अर्को, अब छ्यामा त्यहीँ बस्नुहोस्। र अर्को पनि छ, उहाँहरूकै छ्यामाकै माया कुमारी राई सम्पूर्ण उहाँहरूको परिवारजनको तर्फबाट बाबा रणध्वज राई, आमा दिलकुमारी राई, ससुरा जगतबहादुर राई, सासू आमा पूर्णमा राईको चिर स्मृतिमा उहाँले चाहिँ एक दिनको खानाको लागि पनि 35,000 चाहिँ अब हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यो चाहिँ छ्यामालाई म यो हजुरलाई दिन्छु, हजुरले मलाई त्यो खानाको चाहिँ म खाना व्यवस्थापन समितिको भएको कारणले गर्दाखेरि अब यसो गर्नु पर्ला, यसको पनि एउटा फोटो खिचिदिनु होला।
त्यो चाहिँ श्रमदानको लागि खाना।
यो चाहिँ श्रमदाताहरूको लागि, श्रमदाताहरूको लागि।
त्यो त अत्यन्तै राम्रो।
ल ल लु अब एउटा राम्रो फोटो खिचौँ। लु उठ्नुहोस् त।
ल ल आउनुहोस्।
यो त मैले त अमेरिका, अस्ट्रेलिया, युके, काठमाडौँ, स्पेन, बहिनी ज्वाइँ सबैलाई पठाइदिनु पर्छ।
ल ल
हजुर
ल ल ल ल दिदी मोबाइल दिनुभयो।
ल मोबाइल हजुर।
यहाँ त क्यामेरा ऊ प्ले भएन है, भिडियो चाहिँ भएन र मैले यता टिपेँ।
ए ल हजुर, म तपाईँलाई पठाइदिन्छु। ल एउटा बाबा भाइ मलाई एउटा फोटो खिचिदिनुहोस् न ल यहाँ।
ल तपाईँ छ।
यो त झन् अब माइली छोरी ज्वाइँ बहिनी ज्वाइँबाट युकेबाट सहयोग आउँदैछ। त्यसपछि डाक्टर भाइ बहिनी के अरे बहिनी ज्वाइँहरू बाँकी नै हुनुहुन्छ। यो फोटो त मैले भाइरल गराउनुपर्छ।
ल
ल
भयो। हस् ल हस् हस्
ल हाम्रो दाताहरूलाई चाहिँ धन्यवाद।
ल म दिइहाल्छु हजुर।
केही शब्द चाहिँ एकछिन।
बसौँ अब एकछिन।
हजुर ल ए ल ल ल ल ल
मेयर साहब लु हामी जान्छौँ।
हजुर
कहिले जानुहोस् मेयर साहब?
म अब
यहाँबाट
यता छेमा बस्नुहोस्।
जान्छु अनि बस्नुहुन्न त अहिले?
होइन, म तल उसको टेम्पूको हातमा उ गरेको।
ए ल ल ए ए ए ल
मेयर साहब लु अब भेट्नु हुँदैन, राम्ररी जानुहोस्,
हजुर
हस् हस् ल हुन्छ ल हस् हस्।
शुभ यात्रा तपाईँलाई।
म 2-4 दिन पछाडि जान्छु नि, अहिले कहाँ जान्छु?
ठिक छ, तपाईँ भेट्नु आउँछु नि त।
ए हप्ता 10 दिन अझै बाँकी छ नि।
हुन्छ।
हस्।
हाम्रो दिप दाई सचेत धरानी समूहका अग्रजले मेयर साहब कहिले युके जानुहुन्छ बधाई छ, शुभयात्रा भनेर उहाँले दिइसक्नु भएको छ।
टाइम गर्दा बस्नु बस्छ कि
ओहो
होइन, म त बस्छु त।
पानीले गर्दा भनेर आउँदै
लगाइदिए यो गर्नु त ल।
यहाँ गोपाल राई आउँदै हुनुहुन्छ नि त,
ओहो, ल दत्त
गोपाल राई भनेको को
डिजाइनर, त्यो लोगोको कुरा छ अब।
ए मेरो फुल स्टोरेज भएछ क्या, भरे पठाइदिनु ल।
खोइ हाम्रो अरू साथीहरू ऊ कता गयो?
केन्द्रहरू आउँदैछ,
चाहिँ
दत्त मामालाई नि यति बेला ढाके टोपी लगाइदिएर यति बेला शिर भएको छ यहाँ।
केन्द्रजी ल बस्नु दिदी, बस्नु हजुर है, बस्नु। म एकछिन तपाईँहरूलाई धन्यवाद पनि दिन्छु।
ए
ए खै धन्यवाद पनि दिन्छु नि।
दिदी तपाईँहरू उभै उतै बस्नुभयो हुन्छ,
मेरो
तपाईँ त्यतै बस्नुभयो हुन्छ।
ए म
ल सबैजना बस्नु।
पुरा छ 555 हुनुपर्ने होइन र? 51,555।
51,000 भनेपछि त 500 बढी आएछ नि त्यहाँ।
त्यो लेखेर दिनुभयो सबै।
हजुर, त्यहाँ लेखेको तर त्यो अनुसार।
केन्द्रजी आउनुहुन्छ कि निस्काउनु अब?
खर्च अनुमोदन सम्बन्धमा विषय नम्बर 1 मा छलफल गर्दा हस्तकलाबाट निर्मित A4 साइजको ताम्रपत्र, कार्भिङ फ्रेम, सम्मानपत्र जम्मा 50 वटाको रु 1,65,000 बिल अनुसारको दत्त कुमार लिम्बूलाई भुक्तानी दिने निर्णय गरियो भनेर एउटा। अनि 2 नम्बरमा सुम्निमा पारुहाङ साँझ भाग 2 स्थगन सम्बन्धमा विषय नम्बर 2 मा छलफल गर्दा सुम्निमा पारुहाङ साँझ भाग 2 मिति 2081 6 महिना 15 गते हुने भनिए पनि वर्षातको कारणले रोकिएकोले स्थगित भएको कार्यक्रम तिहार पछाडि उपयुक्त समयमा पुनः आयोजना गर्ने निर्णय गरियो।
सही कुरा। अब त्यो तपाईँ के अरे प्रस्ताव के अरे के नाम तपाईँको के अरे गोपाल के अरे? गोपाल राई होइन, धरान कति निवासी श्री गोपाल राईबाट चाहिँ नि के अरे सुम्निमा पारुहाङको तपाईँको प्रतिष्ठानको एउटा लोगो भनौँ न, सुम्निमा पारुहाङको लोगो प्रस्ताव गरियो भनेर पनि लेखौँ यो है। धरान कति निवासी? धरान 9 निवासी श्री गोपाल राईद्वारा होइन सुम्निमा पारुहाङको लोगो
निर्माण
प्रस्तुत र प्रस्ताव गरियो भनेर लेख्नु।
निर्माण गरिसक्नु भएको हो।
यो आइसक्यो कि लोगो प्रस्तुत र प्रस्ताव गरियो भनेर लेख्नु। त्यो अब म बोल्नु के हो। सबैलाई हार्दिक स्वागत छ हाम्रो बैठकमा। हाम्रो विशेष गरी चाहिँ यता हाम्रो दिदीलाई, दिदीको नाम के भन्नुभयो?
माया कुमारी राई,
माया कुमारी राई दिदीलाई धेरै धेरै धन्यवाद छ। उहाँले सहयोग पनि गर्नुभयो, आज अघि प्राप्त भइसकेको छ। रिसिटहरू तपाईँले सबै लिइसक्नुभयो, दिइसक्नुभयो है। अनि अहिलेसम्मको सबै डिपोजिट पनि गरिसक्नुभयो नि, ठिकै छ। हामी एकदम तीव्र गतिमा यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि लागिरहेछौँ। प्रत्येक फ्राइडे हाम्रो बैठक हुन्छ यहाँ। किन प्रत्येक फ्राइडे बस्नु परेको भन्दाखेरि ताकि त्यो लगाव भइरहोस् भनेर, किनभने मान्छे ज्यादै व्यस्त भइन्छ अहिलेको जमानामा, कोही पनि फुर्सदमा छैन होइन। त्यसले गर्दाखेरि त्यो व्यस्तताभित्र पनि हाम्रो यो प्रोजेक्टलाई चाहिँ जहिले पनि स्मरण गरिरहन सकौँ भन्ने हाम्रो उद्देश्य हो। खास त्यस्तो ठोस ठोस एजेन्डाहरू नभए पनि अब खर्च अनुमोदन गर्नेदेखि लिएर होइन सानोतिनो कुराहरू हामीले चाहिँ नै गर्नुपर्ने हुन्छ। र आजको जम्मा तिनवटा होला निर्णय। एउटा चाहिँ खर्च अनुमोदन गर्ने भन्नुको मतलब त्यो प्रशंसा पत्रको भुक्तानी दिने हाम्रो दत्त कुमार दाजु मार्फत तल के भन्छ अरे त्यो उसलाई है, त्यो बनाउने शिल्पकारलाई, शिल्पकारलाई।
अविनाश हस्तकला।
अनि अर्को दोस्रो भनेको चाहिँ नि हाम्रो यो सुम्निमा पारुहाङ साँझ भाग 2 15 गते अस्तिको दिन पानीले गर्दाखेरि प्राविधिक कठिनाइ हुने भएको कारण, जोखिम हुने भएको कारणले गर्दाखेरि त्यसलाई हामीले पोस्टपोन गर्नुपर्ने बाध्यता, गर्नै पर्ने बाध्यता भएको कारणले अब यो तिहार पछाडि एउटा उपयुक्त समय खोजेर आउनुहोस् ल, के अरे उपयुक्त समय खोजेर चाहिँ नि हामीले ती कलाकारहरूलाई उहाँहरू।
पनि समन्वय गरेर डेट फिक्स गर्ने भन्ने दोस्रो निर्णय छ भने तेस्रो चाहिँ हाम्रो गोपाल सरले यो लिएर आउनु भएको छ, एउटा लोगो क्रिएट गरौँ भन्ने खालको होइन यो छ। र यो चाहिँ उहाँले प्रस्तुत गर्नुभयो र के हो त भन्दाखेरि यो चाहिँ प्रस्ताव गर्नुभयो। अब यो उप हामीले चाहिँ नि अब अहिले नै चाहिँ तत्काल यसलाई ताली नबजाउँ होइन, यसमा केही अरू पनि केही लाइक थप्नुपर्ने कुराहरू पनि केही छ भने त्यो सल्लाहसहित अर्को हप्ता हामीले यसलाई अनुमोदन गरौँ भन्न म चाहन्छु। र यहाँले जुन चासो र चिन्ता लिएर मेहनत गरिदिनु भएकोमा गोपाल सरलाई हार्दिक धन्यवाद छ। ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ होला होइन। यो धेरै मेहनत लागेको छ यति बनाउनुमा पनि उहाँलाई। र हामीसँग चाहिँ नि आज हाम्रो केन्द्र सर, हाम्रो चाहिँ नि यता विश्व सर र यता हाम्रो प्रवीण सर अनि यता हाम्रो भूपेन सर पनि हुनुहुन्छ नयाँ होइन। उहाँहरू पनि हामीसँग समितिमै यहीँ आबद्ध भएर हप्तै पछि बैठक बस्ने गरेको आबद्धता नभए पनि अब उहाँहरू काठमाडौँ कता कताबाट होइन, इभन विदेशतिर पनि उहाँहरू बिजनेस पनि गर्नुहुन्छ भन्ने मैले जानकारी पाएको छ। केन्द्र सरहरू उहाँहरूले हामीलाई बेला बेला सहयोग गरिराख्नै भएको छ है। र सधैँभरि यहाँहरूले सहयोग गरि नै राख्नुहुनेछ भन्ने विश्वास पनि हो। सकेको सहयोग गर्ने हो, नसकेको भारी मरिमरि कसैले ढाड सकिन्जेल बोक्नुपर्छ भन्ने छैन होइन। तर रित्तो चाहिँ कोही पनि नहिँडौँ भन्ने मान्यता म राख्छु र यहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ। र त्यो अर्थमा पनि अब यो हाम्रो सौरभजी लगायत उहाँको टिमलाई पनि धन्यवाद, मिना दिदी सबैजना होइन, सबैलाई धन्यवाद छ। दत्त दाईलाई पनि धन्यवाद होइन, तपाईँ पनि धेरै दुःख गरिराख्नु भएको छ। र अब आज यो मेरो अस्ति एउटा मोबाइल फुटेर अर्को उ गरेको, यसमा मैले ब्याङ्क एकाउन्ट सार्नु खोजेको, यहाँबाट हेर्नै नमिल्ने भएको छ, खुल्दैन, यो डिभाइस is unknown भन्ने खालको छ, त्यसलाई पनि सेटअप गर्नु छ। तर अहिले म तपाईँहरूलाई हाम्रो ब्यालेन्स कति छ भन्ने चाहिँ भरे फेसबुकतिर म अपलोड गर्छु होइन। यो मोबाइल त्यो ल्याइएन र क्या होइन, त्यो एक्सेस त्यो अर्को मोबाइलमा रहेछ, आउँदा हुन्छ, आएर बस्दा हुन्छ। अहिले खर्च चाहिँ अब आजको इन्क्लुड गरेर चाहिँ जम्मा हामीले 4,81,33,275 रुपियाँ खर्च गरेका छौँ होइन। मौजदार कति छ एकछिन म घर गएर अपलोड गरौँला होइन। र 4,81,33,275 रुपियाँ बराबरको यहाँको चाहिँ घर सरको कुरा, जग्गाको कुरादेखि लिएर अब यस्तै खिचरिङ मिचरिङ घरिघरिको कुराहरूमा चाहिँ हाम्रो खर्च भएको छ। यो जानकारी मैले गराएँ। र अब हाम्रो मिडिया पनि यहाँ हामीसँग हुनुहुन्छ सधैँभरि। स्वभावको कारणले गर्दाखेरि मिडिया मार्फत भन्न चाहन्छु, हामी अत्यन्तै राम्रो कार्य गर्नका लागि जुटिरहेछौँ, उठिरहेछौँ, सधैँभरि जुटिरहन पाऊँ होइन, स्वास्थ्य रहन पाऊँ, व्यस्त पनि रहन पाऊँ भन्ने कामना छ। अरू के भन्ने होला र धेरै, र यति भन्न आजलाई चाहिँ मैले चाहेँ। र हाम्रो औपचारिक बैठक भनौँ न चाहिँ यहीँ समापन भएको जानकारी गराउँदछु। र अब चाहिँ हामी चाहिँ नि के अरे अरू उहरू गरौँ होला कुराकानी।